बसन्ते, ल बस्नु है, आफ्नो राम्रोसित ख्याल राख्नु।
तिमी कहाँ हिँडेकी त?
म अब बुवा आमासँगै गएर बस्छु। बिहे नै नहुने भएपछि अब कतिन्जेलसँगै बस्नु र?
मैले के भनौँ त? मैले त सकेसम्म हामीहरू सँगै बसौँ भनेर भनेकै हुँ क्यारे, तर तिमीले मानिनौ। अब सँगै बसौँ भनेर भन्दा भन्दै जान्छु भन्नेलाई मैले कसरी रोकौँ त नि?
बसन्ते, मलाई बुझ्ने कोसिस गर्नुहोस्। म तपाईँसित बिहे नगरे पनि म सधैँ तपाईँको मनमा हुनेछु।
अब भने साथीहरू मधुले बसन्तेलाई छाडेर नै जाने भइन्। साथीहरू, आखिरमा के त्यस्तो बाध्यता पर्यो त मधुलाई? वास्तवमा भन्नुपर्दा अब साथीहरू बसन्ते र मधु त्यति धेरै बिहेसम्म गर्न पुग्ने ठाउँमा पुगिसकेको थिए, तर अहिले बिचमा आएर भने मधुले बसन्तेलाई छोड्ने नै भए। के लाग्छ साथीहरू तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला।
तपाईँको मनको कुनामा मलाई थोरै ठाउँ खाली राखिदिनु होला, जुन ठाउँमा मधु बाहेक अरू कसैलाई पनि बस्न नदिनु।
तिमीलाई मेरो मनको कुनामा थोरै ठाउँ मात्र राख्ने होइन मधु। तिमी त मेरो मनभित्र बसेर पुरै मनभरि भराउ भएकी छौ। तर तिमी झुटी रहेछौ अनि मतलबी पनि रहेछौ।
कस्तो झुटी? झुटी भन्नाले?
सिन्दुर पुछेर जाऊ।
पुस्दिन। मेरो यो सुदोमा भएको सिन्दुर तपाईँको नाम पारेर बाँचुन्जेल लाउनेछु।
विगतमा भने साथीहरू मधुले भने बसन्तेको नामको सिन्दुर लगाउँथे, अहिले भने आफ्नो सिउँदोमा पनि सिन्दुर छैन। कति धेरै निष्ठुरी होलान् साथीहरू मधु। अब बसन्तेलाई यति धेरै साथीहरू गरेको थिए मधुले। हुन त बसन्तेको निम्ति भने मधु एकदमै महान छिन्, तर पनि अहिले आएर भने साथीहरू किन बसन्तेले छोडेर जाँदैछिन् त? के लाग्छ साथीहरू तपाईँहरूलाई, मधुले छोडेको राम्रो कि नराम्रो त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला है त।
कुनै दिन तिमीले भन्ने गर्थ्यौ मेरो सिउँदोमा भएको सिन्दुर सधैँभरि तपाईँको नाम पारेर लगाइरहनेछु भनेर। तर खै त अहिले त सिन्दुर पनि पुछिछौ त। सायद तिम्रो लागि म मरिसकेको भएछु होइन?
सिन्दुरको नाता भन्दा भावनाको नाता ठुलो हुन्छ बसन्ते। हेर्नुहोस् त, त्यही सिन्दुरको
हुन त साथीहरू सिन्दुरको नाता भन्दा साथीहरू भावनाको नाता एकदमै बलियो र टिकाउ हुनेछ। साथीहरू सिन्दुर त केवल बाहिरको रूपमा सौभाग्यको निम्ति मात्र हुनेछ भने साथीहरू भित्री मनदेखि मनसँग माया गर्नु नै सबैभन्दा ठुलो कुरो। आज त्यति धेरै माया गर्ने जोडी छुटेका छन् साथीहरू। तपाईँहरू पनि मधु र बसन्तीको फ्यान हुनुहुन्छ भने कस्तो लाग्छ त साथीहरू, मधु र बसन्ते छुट्नु पर्ने थियो कि पर्ने थिएन त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला है त।
नाता लगाएर घरमा बस्ने श्रीमतीले आफ्नो परदेश गएको श्रीमानलाई बिर्सेर अर्कोसँग पहिला गएका पनि त छन्। मैले त सिन्दुर मात्र नलगाएकी हुँ, तर मैले तपाईँलाई गर्ने माया उस्तै छ जस्तो हिजो अस्तिको दिनमा थियो।
तर मलाई एउटा कुरामा साह्रै चित्त दुख्यो। तिमी त मलाई एक वचन जान्छु नभनिकन यसरी सिधै तयारी भएर बाहिर आयौ अनि जाने सुर गर्यौ। ल राम्रोसित जाऊ, आफ्नो राम्रोसित ख्याल राखे। कहिलेकाहीँ म अभागीलाई सम्झेर भेट्न आउने काम गरेँ। बस म यही दिनको पर्खाइमा हुनेछु। अरू त अब मलाई जिन्दगीबाट सबै कुराले पुगिसक्यो।
साथीहरू मधुले किन बुझेनन् त बसन्तीको माया? यति धेरै माया गर्थे बसन्तीले पनि, तर किन बुझ्दैनन् त? किन छुट्टिन चाहेको छन् त मधु? के त्यस्तो बाध्यता परेको छ त मधुलाई? साथीहरू पक्कै पनि बाध्यता नपरेको भए पक्कै पनि छुट्टिने थिएनन् मधु बसन्ते। तर पनि साथीहरू अहिले बिहे हुनै लागिसकेको बेलामा पनि साथीहरू किन टाढा हुँदैछन् त? कस्तो लाग्छ साथीहरू? मधु र बसन्तीको जोडी एकजुट होस् भन्ने जतिले साथीहरू भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
के हेरे कि बरु पहिला पहिला जस्तै नरुनुस्, छोरा मान्छे रोएको सुहाउँदैन भनेर आँसु पुस्न आउन।
अब त्यो अधिकार मसित छैन बसन्ते। त्यति बेला त सबैले यो ठाउँमा हामीलाई लोग्ने स्वास्नी भनेर चिन्थे, अनि मैले पनि तपाईँलाई बाहिरी रूपमा लोग्नेको व्यवहार गर्न बाध्य भएकी थिएँ, तर भित्री रूपमा होइन।
मेरो त्यही गल्ती थियो होला। तिमीले त मलाई बाहिरी रूपमा मात्रै लोग्नेको व्यवहार गर्यौ, तर मैले भित्रै मनदेखि तिमीलाई स्वास्नी सम्झेको थिएँ।
अब धेरै बिलाउना गरेर केही हुँदैन। सकेसम्म मलाई भुल्ने कोसिस गर्नु, अनि मलाई भुल्न कसैसित घरजम गरेर बस्नु। जुन दिन म तपाईँको घरजम भयो रे भन्ने कुरा सुन्नेछु, त्यो दिन आफूले आफूलाई संसारकै भाग्यमानी केटी ठान्नेछु।
साथीहरू, कस्तो मोडमा आएर मधु र बसन्तीको बिछोड हुने भयो। एक अर्कामा माया गर्दा गर्दै पनि किन टाढिनु परेको छ? साथीहरू, तपाईहरुलाई कस्तो लागेको छ त? अहिलेको एपिसोडहरू कस्तो लागिरहेको छ त? जस्तो लागेको छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नुहोला। अब के मधुले बसन्तीलाई अब छोड्ने नै भए त? पक्कै पनि अब छोड्ने निर्णय गरिसकेका छन् साथीहरू। अब मधुलाई त्यो बेला मात्र खुसी हुन्छन् कि साथीहरू, जुन बेला बसन्तीले बिहे गरेर घरजम गरेर बसेका हुन्छन्। अब भने एक अर्कामा भने साथीहरू मिलनको आश छैन। तर पनि अब तपाईहरुले के भन्नुहुन्छ त साथीहरू? मधु बसन्त एक हुनुपर्छ, अब बिहे हुनुपर्छ भन्ने चाहने जतिले साथीहरू भिडियोलाई लाइक गरी कमेन्ट गरी सक्दो सेयर गर्न नबिर्सिनु होला है त।
मेरो मनबाट तिमीलाई हटाएर तिमीलाई मैले भाग्यमानी बनाउन छैन। मेरो मनमा तिमी बसेर तिमी अभागी हुन्छौ भने त्यो पापको सजाय मैले के भोग्नुपर्छ त्यो हाँसी हाँसी भोगौँला। तर तिमी मलाई थोरै भए पनि समय निकालेर बेला बेलामा भेट्न आए है। मेरो मनभरि सधैँभरि तिम्रो मायाका पोकाहरूलाई सङ्गालेर राख्नेछु, अनि सङ्गालेर राखेका ती मायाका पोकाहरूलाई बेला बेलामा तिमी भेट्न आएर फुकाउने मौका दिनु। अरू त के भनौँ।
मैले भनेकै छु त, हाम्रो बिहे नभए पनि हामीले एकअर्कालाई गर्ने माया सधैँ गर्नेछौँ भनेर।
साथीहरू, एक अर्कामा मिलन हुन नसके, बिहे हुन नसके पनि एक अर्कामा पहिलेको जस्तो माया गर्नुको अर्थ के हो र साथीहरू? अब भने साथीहरू पक्कै पनि अब निदो गरिसकेका छन् साथीहरू, मधुले बसन्तीलाई अब छोड्नुपर्छ भनेर। कतै बाध्यताले, कतै आफ्नो लिने पैसाको सम्पत्तिको लागि कतै यो सब मधुले गरेकी त होइनन्। के लाग्छ साथीहरू? आफ्नो पैसा पनि सौतेनी आमाबाट लिनुपर्ने छ उसलाई, मधुलाई। तर भने पक्कै पनि भन्नु परेको हुन्छ कि मधुको सौतेनी आमाले यदि त बसन्तीबाट छुटिस् भने, त एक्लो भइस् भने तँलाई तेरो सम्पत्ति म फिर्ता गरिदिन्छु पैसा भनेर कतै भनेका होलान् साथीहरू। यसो गेस गर्नु त त्यसैले नै साथीहरू मधुले यो कदम उचालेको चालेको हुनुपर्नेछ साथीहरू।
अब म जान्छु। म धेरै बेर तपाईँसँग बसेँ भने सायद तपाईँलाई आफूलाई सम्हाल्न गाह्रो हुन्छ।
अस्ति अस्तिका दिनमा त तिमी घरबाट कतै बाहिर जाँदाखेरि मधु छिट्टो आए है भनेर भन्ने गर्थे, तर आज तिमीले त्यो भन्ने शब्दहरूलाई मेरो मुखभित्रै बन्द गराएर जाँदैछौ। राम्रोसित जा।
यसो भनेर मेरो बाटो छेक्न नखोज्नुहोस् बसन्ते, बरु सकेसम्म हाँसेर बिदाई गर्नुहोस्।
मुसुक्क हाँस्न त मन प्रफुल्ल हुनपर्छ, तर यति बेला मेरो मनलाई एउटा जन्जिरले बाँधेको छ। यसरी मनलाई जन्जिरले बाँध्दा बाँध्दै मैले कसरी मुसुक्क हाँसेर जाऊ भन्न सक्छु र?
त्यो जन्जिरलाई फुकाउने कोसिस गर्नु।
साथीहरू, बसन्तलाई पर्नु परेछ पिर। साथीहरू, अब जाने बेलामा मधुले एकचोटि हाँस, मलाई बिदाई गर भनेर भनेका छन्, तर पनि साथीहरू मनदेखि नै हाँसेको हाँसो पो त साथीहरू। यो भने बसन्तीको निम्ति भने दुःखदको कुरा हो साथीहरू। अब भने साथीहरू बसन्तले आफ्नो मन कसरी सम्हाल्छन् त? जिन्दगीमा कसैले यति धेरै माया गरेको थिए त्यो मधु हुन्, तर मधुले नै छाडेर गइसकेपछि अब के हुन्छ त बसन्तीको जिन्दगी?
अनि यो प्रकृतिलाई हेरेर रमाउनु, त्यसपछि बल्ल मन प्रफुल्ल हुनेछ।
तिमीले दिएका यस्ता शिक्षाहरू मेरो जिन्दगीको एउटा आधार बन्नेछ, तर सपनाहरू भने अधुरै भए। त्यसैले अब त यो लामो जिन्दगी पनि छोटिँदै गएको मैले महसुस गरेको छु।
किन यस्तो भनेको के तपाईँले? तपाईँले मेरो प्रगति देख्न चाहनुहुन्न र?
अँ।